तल खाने बेला पनि जगल्ट्याउनु पर्छ बहिनी।
लु न लु न, छिटो सक्यो अब। लु अब यति दुई घुड्की खाएपछि सक्यो।
ए
यसरी जग्गा टाउनु, यसरी सिधा पारेर
हेर्न आँखाभरि कचेरा लागेको छ।
अलि हालिदिनु ल।
चिसो नखान भन्दा मान्दैन।
रोड कालो हेर अनि त चिया खान्न,
हिजो काँक्रो नखा भनेको थिएँ मैले, खानु
खाएको छैन। खुटी खासी खाइस् छैन। हेर्न यो त एउटा मोबाइल ठगाइरहेको छ।
खाइन्, फुटी पनि खाइ।
घुटुक लु छिटो छिटो खा त हौ, खसी काटेको हेर्न जानुपर्छ अब।
लु छिटो त्यहाँ
मासु लिएर आऊ।
स्कुल अनि आएर जाने नि, खसी काटेर हेर्ने अनि आउने अनि जाने भइहाल्छ।
के आज स्कुल नजाने हो कि कहाँको आएको दिन छुट्टी?
जानुपर्छ भन्दैन। स्कुलबाट आएपछि पो काकुसँग चल्ने हो त, अहिले स्कुलमा गइन भने त हुँदै हुँदैन भन्दै
ए अन्त के सामान खाने?
गुन्द्रुकसँग के गर्छ पड्काउँछ। म तर्झिकेर यहाँ थुपारेको छु, अझै वाक वाक पो गर्दैछ। ल यो हातले के भन्यो?
खोकी लाग्या त भन्नु।
पड्काउँ पड्काउँ। कुकुर कहाँ गएछ आज? कुकुर ल्याएर यहीँ बाँधिदिनु भए त हुन्थ्यो। के छ? कहाँबाट साग आयो त? यहाँ छैन त। यी गफ लाउँछ।
हिजो खाएको मुखमा अड्केछ क्या त्यसलाई साग।
यहाँ खसी काट्न लागेको छ सुरुमा।
खसी काट्न र भरा लिएर आएको छ।
खाने होइन
एक फेर काट्न लाग्छ पर्छ। हामी एक सेर लिनेलाई झन् कहिले पालो आउँछ।
आउँदैन भाग गर्छ होइन भनिराखेको त पाइन्छ नि।
लु न लु, पहिलेकै झार्ने लिएर अनि अरू अरू पनि त हुन्छ नि, सेर खाने अरू अरू पनि त हुन्छ नि, अनि चार भाग लाउँदा त भइगयो।
अनि बिचौली अनि त्यहाँबाट सेरको पालो आउँछ। अहिलेको होइन, बिहे चाहिँ 9 बजीसम्म बनाइ भ्याएर चाहिँ ल्याएर राख्नु चाहिँ हुन्छ।
सक्यो। ल्याएर राखेर भरे खाने, 9 बजीसम्म त भ्याइहाल्छ नि।
9 बजेसम्म त भ्याउ लाग्ने हौ। फेरि जहाँ ल्याएर राख, बेलुका आयो पकाएर खायो त भयो भनेर राख।
सक्यो। ए अब त आफै खाने गर्नु बोल्छ नि बहिनी।
रातो खसी गजबको खसी रहेछ।
पाल्ने लायकको खसी रहेछ क्या, लामा लामा खुट्टा गरेको,
अब भुँडी ठडीको, अब मुख धो, ब्रस गल है बहिनी।
आँखाभरि कचरै कचरा छ।
कपाल कोल, कपाल बान्नुपर्छ
सातो दिनु, सातो दिँदा चाहिँ यसमा चाहिँ दिनु क्या।
ठुलो गिलासमा। कागज छैन भने त झोला थियो मेरो।
ल्याएको थियो अस्ति त्यही कीर्तनका दिन उति सुकु कहाँबाट 100 रुपियाँको।
त्योभन्दा अगाडि पनि सातो खान त ल्याइदिएकै थियो नि। सहीले मोबाइल ठगायो।
बिचा जातु लिन जाइजाउ त, अहिले फेरि सुब्बा हिँड्छ ढोका लाएर।
कीर्तनका भित्र कोठामा
केबाट ल्याउनु गर्नुभएको?
होइन, हिजो पिसाउनु लागेको छ, अलिकति भुटेको रहेछ यसले। म त खन्न गएको थिएँ अनि पठाएको थिएँ, भोलि बिहान आउनु भन अरे।
मैले हिजो पानखरीको त्यहाँ 2-3 घान भुटेँ, अझ मकै र चना त 2-3 घान पनि भुटेँ।
आफूले पिसाएको राम्रो हो नि।
पानखरी
पहिलाको त कोसँग किन्यो भने नि साथी।
त्यो चनावालाले ल्याउँथ्यो, ल्याएन क्या यसपालि।
झन्डै एक पसेर जति होला, कसले खाने।
छैन, के को कसरी ल्याउँथ्यो। एक अढाई पनि छैन, पिसाए खै त हाम्रो हिजोलाई
ऊ काकाले त पिसाएर लिएर आइसक्यो। ए काका खै त मेरो सातो त मैले पिसाएर राखिदिएको थियो।
खसी काट्ने भन्दाखेरि कोही छैन नि त मान्छे।
मान्छे को चाहियो अरे, काटेपछि आइहाल्छ नि। एउटा मलाई खस्दै सजिलो भइहाल्छ।
ल पानी त
ए अहिले पानी तताउँदै होला नि, के सफा गर्दै होला नि।
एउटा साथी जानु पर्यो।
दाइले लु झर्कान्छ भन्दै थियो, अब लाग्नु पऱ्यो। मार हान्ने मैले होला।
हो र?
छिनिन त लाज होला नि।
छिनाइन्छ सिवेमा पक्लक्कै तिनवटा हाल्दैन।
ए यसले झान छिनाउँदो रहेछ रहेन, यहाँ बसेर ध्यान पो गर्नु रहेछ।
छिनाइहाल्छ नि कि मान्छे राँगा छिनाउँछन् अहिले।
ओइ त्यो चिसाएपछि र ओम र आम छ, छिटो गर।
लाउनु सजिलो हुन्छ भने एउटा त कोदालै ल्याउनु भएको थियो बुवाले, त्यो पहाडे कोदालो कहाँ पुग्यो।
सपर ल्याएको थियो हरायो होइन, त्यो उसलाई फोहोर लाने साथी।
के अरे?
यसपालि के अब 3 महिना हुन्छ, अब एकचोटि अर्को महिना दिन्छु ल। त्यो भाइ पनि भर्खर उता अर्को ठाउँमा काम गर्यो।
त्यो भाइ त अचेल अब यहाँ आउँदैन होला त, उहीँ बस्ने भन्थ्यो।
त्यही अब एकचोटि त्योसँग सल्लाह गर्छु, के भन्छ
मलाई उहीँ बस्नु दिएछ, उहीँ खान दिएछ, अब यहाँ बस्ने के काम भन्थ्यो। मैले सोधेको थिएँ।
त्यो होइन। अनि सोध्छु म। अनि अर्को महिनामा चाहिँ सबै एकैचोटि।
भइहाल्छ, 18,000 हुन्छ अर्को महिना। अब
पानीबत्ती गर्दा 2000 लगभग पुग्ला। गाह्रो त तिमीहरूलाई नै हुन्छ, हामीलाई त के पैसा एक मुष्ट आउँछ।
अब अस्तिको महिना पनि त्यो भाइले चलाएको थियो कि पैसा। खासमा हो भने त्यो भाइले यो दुइटै महिना तिर्नुपर्ने हो कि।
चुक्त्याएर जानु पर्थ्यो गर्न चाहिँ, त्यसले जाने भएदेखि चुक्त्याउन सकेन कि खै किन हो। मैले सोधेको थिएँ, अब म उतै बस्ने, उहीँ खान बस्न उहीँ दिएछ मलाई, किन यहाँ आउनु भन्छ।
ल ल तिमीहरूलाई नि भार हुने हो, हामीलाई त एक मुष्ट आउँछ झन् के।
खिच्दै यहाँनिर त कस्तो पारेछ, मसिनो पारेछ त। ए मसिनो पारेछ, मसिनो।
आगिया ए किनेकी जस्तै भइगयो नि,
ए पैसा 100 रुपियाँ दिनुभयो त 80 रुपियाँ 20 रुपियाँ
20 रुपियाँ मात्रै लियो।
यो मलाई सातु लगाएर ए एक नम्बर चना भएछ,
दामी भइगएछ नि। ल अब भोलिदेखि आमालाई नै के गिलास दिने गर्ने कि बिहान बिहान बुढाबुढीलाई मिठो खानु हुँदैन, यही सातु।
एक नम्बर सातु भएछ। कसले
बिहान साथ खाने भात घाँस जाँदैन के गर्नु।
अनि यो सातुमा कति किसिमको गरे, भटमास हाला छैन कि चना हाला छैन कि गहुँ
भटमास, चामल, गहुँ, चना
चामल पनि हालेको छ, गहुँ पनि हालेको छ, सबै थोक छ।
कति किस्मत गरे सातु।
यसमा फेरि धेरै दिनु हुँदैन, एक चम्ची हाल्ने अनि घोल्नुपर्छ कि, धेरै खायो भने त पच्दैन यो त फेरि।
गरेको।
त्यो कपाल बाँध्देऊ न, बाँध्देऊ न।
चप्पल
ती कोठा उसो राख्नु, ती मेरै कोठाको उसो राखिदिनु।
ए डङ्गुर भइगएछ नि।
सातु डङ्गुर डङ्गुर कसले खानु?
चना ऊ सबै मिसायो न,
2 किलो चना ल्याएको थियो।
चना, भटमास, गहुँ, मकै, चामल मैले जाने त्यति हो।
दुई चारवटा काजु पनि मिसाइदिनुपर्छ, अझ दामी
7 तोला काजु हाल्ला,
टडक्क हुन्छ नि।
दुई चारवटा काजु हाल्ला के
गन्ध आउनलाई के दुई चारवटा ओखर, दुई चार चिनी त खाने बेला हाल्नुपर्छ,
चिनी मोलेर राखिदिनु, चिनी
चिनी अगाडि हाल्नु कमिला लाग्छ।
किनेकै जति पिस दिँदो रहेछ।
जाँदा त्यहाँ खसी काटेको कति भयो
हजुर हतियारै ल्याएन, हतियार लिनु गयो।
टेबलमाथि राखेको कमिला लाग्छ, नभए त भुइँमा नराख्नु।
त्यो बाल्टीमाथि राखेको हुन्छ।
ए भे आ गया तू, आ गया प्याली
उयो आमामा टेबल मुनि राखिदिन्छ टेबल।
होइन, टेबलमाथि चाहिँ राख्नुपर्छ, कमिला लाग्छ नभए त।
बच्ची, तू क्या कपाल बन के आ गया? मुख धोया कि नहीं धोया?
त्यसले त ल्याउनु
दांत ब्रश किया कि नहीं किया? ए तब सब ठीक है। ल चल, अब खसी काट्नु पड़ेगा, चिची लाना पड़ेगा, चिची माम खाना पड़ेगा।
मजाले
अलिकति लट्टेको साग पनि पकाउँछु है।
लट्टे साग पकाउँ अलिकति,
थोरै पकाउनु भ्याएन भने त त्यही खान्छ नि केटाकेटीले,
लट्टे साग पो खान्छ त, दाल बसाइदिनु हुन्छ न।
दाल त खाँदैन लट्टे।
त्यसो पर्दैन मासु भएदेखि के तरकारी चाहिँ आमालाई चाहियो जसरी।
केटाकेटी त खाँदैन नि लट्टे।
आमालाई त त्यो लट्टे साग अलिकति भइहाल्दैन, भइहाल्छ।
ल
ए खसी काट्ने बेला त गइहाल्यो नि।
त्यसले छिनाउँदैन त्यस्तो।
चल भे बहिनी, हम तो चल गया। चल तो। ओ सर आइपुग्नु भयो, सर सर सर
मासु त पाएकै छैन, ढिला आउँदैन। हुन्छ 10 बजे लाग्छ।
पहिला ड्रेस लान अनि खानु,
जम्मै लुगा भरि लाउँछ फेरि।
अलि ढिलो भयो। कसले नचलाए बहिनीलाई नचलाए?
जावादेखि चाहिँ
ए यस्तो नराम्रो मान्छे कसले खिच्छ भे? ए बहिनी कहाँ छुप गया अरे भे, देख्दिनँ त यार, कहाँ हो कहाँ हो कहाँ हो? ओए यहाँ पो लुकिरहेको छ त यार। ल गाइज मासु पाक्दैछ मजाले ट्याक्क लाएर 11 धार्ने।
कति झार्ने?
बल्ले बल्ले